आज हामी त्रिभुजी शिक्षाको पहिलो जग मानवीय शिक्षाको कुरा गर्न गइरहेका छौँ। व्यक्तिलाई, एउटा भर्खर जन्मेको बच्चालाई हामीले एजुकेट गर्न सुरु गर्छौँ। एजुकेट, कुनै पनि तरिकाको एजुकेट गर्ने पहिलो शिक्षक को हुन् त भन्दाखेरि मातापिता नै हुन्। त्यसपछि धाइआमा अनि छिमेकीहरू। यहाँबाट उसको शिक्षा दीक्षा सुरु हुन्छ। शिक्षा दीक्षा सुरुवात कसरी हुन्छ त? एकचोटि हामीले हाम्रो जीवनलाई र हाम्रा वरिपरि भएका व्यक्तिहरूको जीवनशैलीलाई यदि हेऱ्यौँ भने हामीले थाहा पाइसक्छौँ हामी कसरी एजुकेट गर्दैछौँ त्यो बच्चालाई। हामीले बच्चालाई जातको आधारमा, धर्मको आधारमा, राष्ट्रियताको आधारमा, सम्प्रदायको आधारमा एजुकेट गर्न सुरु गरेका हुन्छौँ। तिमी फलानु बुवाको छोरा, फलानु आमाको छोरा, तिम्रो बुवाहरू यो थरका हुन्, हैन, यो जातका हुन्, यो धर्मका हुन्, यो राष्ट्रका हुन्। यसरी उसको एजुकेसन सुरुवात हुन्छ। यो सुरुवात हुने क्रमसँगै हामीले बिस्तारै बच्चाहरूलाई उसका विभिन्न खालका जिज्ञासाहरूको उत्तर दिने क्रममा विभिन्न उटपट्याङ आन्सरहरू पनि हामी दिन्छौँ। आफूले नजाने पनि जानेको जस्तै तरिकाले हामीले उसको जवाफहरू दिन्छौँ। जहाँ मातापितालाई पनि थाहा नभएका कुराहरू पनि हामी स्वयं अनेक तरिकाले जवाफ दिन्छौँ र उनीहरूको अगाडि हामी जान्ने व्यक्तिको रूपमा देखा पर्छौँ। उनीहरूले हाम्रो कुरालाई भरोसा गर्दै जान्छन्। अनि हामीले गलत बोलिरहेका छौँ भने उनीहरूले गलत कुराहरू सिकिरहेका हुन्छन्। त्यो कलिलो मस्तिष्कमा झुटो बोल्नुपर्छ भन्ने कुराहरू अचानक अनायासै प्रवेश गर्न थाल्छ। हामीले बच्चालाई खाना खुवाउँदाखेरि, सुताउँदाखेरि विभिन्न खालका डर त्रास देखाउने खालका एक्टिभिटीहरू पनि गरिरहेका हुन्छौँ। बच्चाहरू स्वभावैले ऊर्जाशील हुन्छन्, थोरै उपद्रवी हुने भएको हुनाले बाबुआमाले बच्चाहरूलाई नियन्त्रणमा ल्याउनको लागि विभिन्न खालका भूत प्रेतका कथाहरू पनि सुनाउने गर्नुहुन्छ र कलिलो मस्तिष्कमा डर पैदा हुन्छ। केही ट्रमेटिक एक्सपिरियन्सेसहरू पनि रेकर्डेड हुन थाल्छ। यसरी एक निर्मल स्वच्छ व्यक्तिलाई हामीले अन्ध सांस्कृतिक र अन्ध साम्प्रदायिक व्यक्ति बनाउन सुरु गर्छौँ। आचार्य श्री पथिक भन्नुहुन्छ, जुन जगमा हामीले आध्यात्मिक, सरी अन्धधार्मिक र सामाजिक सांस्कृतिक शिक्षाहरू दिएका छौँ, त्यहीँनिर नै हामीले करेक्सन गर्न सक्छौँ। त्यहीँनिर हामीले भन्न सक्छौँ कि तिमी विश्व मानव हौ, तिम्रो जात, धर्म, राष्ट्रियता, तिम्रो नाक लामो छोटो हुनु, यी सबै चिजहरू केही वंशानुगत कुराहरूले ल्याएका हुन सक्छन्, तर यी मूल परिचय होइनन् भनेर यदि हामीले त्यो आशयका साथ शिक्षा दिएर एउटा सग्लो मान्छे, एक सबैलाई प्रेम गर्न सक्ने मान्छे पैदा गर्नको लागि त्यो जग जो प्रथम पाठशाला हो, मातापिताको स्थल परिवारमा नै हामीले मानवीय शिक्षाको रूप धारण गराउन सक्छौँ। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। धन्यवाद।